2 महिनाको अवधिमा चाहिँ के भयो त भन्दाखेरि म तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई थोरै थोरै बिचबिचमा मैले के भन्दाखेरि बिचबिचमा थोरै थोरै एक दिन भए पनि इन्टरटेनमेन्टको लागि चाहिँ मैले भिडियोहरू हालिरहेको थिएँ हाम्रो ग्रुपिङमा है। म चाहिँ किन भन्दा तालिममा गएको थिएँ, सो मेरो तालिमहरू सम्पन्न भइसक्यो है। अनि त्यो तालिम चाहिँ के तालिम भनेर धेरै गोप्य रूपमा भित्र रूपमा नजाउँ, ठिकै छ। तालिममा गएको थिएँ, अब त्यहाँ ड्यास ड्यास मिलाएर बुझ्नु होला होइन। अघि म आउँदै गर्दा बाटोमा यो दुईवटा जोडी चाहिँ होइन पुरा बसिरहेको रहेछ क्या। अनि अहिले पनि ठ्याक्कै आएको जाँदो रहेछ। अनि त्यहाँनिर अँध्यारोमा जाँदैछ यिनीहरू सट्ट लाएर। फेरि कस्तो मान्छे हो यार, मेरै आँखा छेउ मेरै छेउछाउ बस्नुपर्ने तिमीहरू चाहिँ यार काम छैन। नमस्ते साथीहरू, फेरि पनि welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा भन्दै। अनि आजको भ्लग चाहिँ मैले नाइटमा सुरु गरिसकेँ। यत्रो 45 भनेपछि 2 महिनाको अवधि पछाडि, धेरै पछाडि चाहिँ म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सो आज चाहिँ म नाइटमा कुन ठाउँ मलाई पनि थाहा छैन, म नयाँ ठाउँमा आएको छु। त्यसैले गर्दाखेरि चाहिँ म नाइटमा भिडियो बनाउँदै हिँडिरहेको छु होइन। अनि अहिले चाहिँ कस्तो भने नाइटको समयमा गाडीहरूको चाहिँ आवाजले गर्दाखेरि मेरो आवाज थोरै कम सुनिनु सक्छ होइन। अनि तपाईँहरूलाई केही कुराहरू पनि भन्न चाहेँ है। के कुरा भन्न चाहेँ भन्दा तपाईँहरूले मलाई ममा केही परिवर्तन देख्नु भएको छ तपाईँहरूले? सो देख्नु भएको छ भने थोरै कमेन्ट गरिदिनु होला होइन। कमेन्ट गर्नु होला कमेन्ट। अनि गर्नु केही त्यस्तो चेन्जेस मैले परिवर्तन चाहिँ केही देखिनँ भन्नुहुन्छ भने पनि म भन्न चाहन्छु। माइला भाइ हुन त पहिलादेखि नै घाँटीदेखि माथि त कालो नै हो कि, तर पनि तपाईँहरूलाई मेरो व्यवहार राम्रो लाग्छ भने म त्यसै राम्रो हुन्छु, त्यो कलरले भएन। सो के भन्न चाहेँ भन्दाखेरि माइला भाइले थोरै थोरै जुङ्गा पालेको छ नि त होइन। यो जुङ्गाले गर्दा कम्ती धेरै लफडा परेछ मेरो। यो जुङ्गा चाहिँ मैले पाल्न खोजिरहेको छु। अब माइला भाइ थोरै बुढो हुँदै गयो क्या अब चाहिँ। अनि माइला भाइ बुढो हुँदै गएको छ, त्यसैले गर्दाखेरि चाहिँ अनि टक्क लगाएर जुङ्गा सुङ्गा पालेर है। यो चाहिँ एउटा रहर हो क्या। हुन त कालो मान्छेलाई जुङ्गा पाल्न सुहाउँदैन, अलिक घिनलाग्दो देखिन्छ भनेर भन्नु हुँदै थियो। अनि केही छैन, एउटा रहर हो, रहर चाहिँ पुरा गरौँ न भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले यो जुङ्गा पालेँ है। म चाहिँ अहिले ठ्याक्कै कहाँ छु भन्दाखेरि होइन, नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान त्यो सुमलटार ललितपुर आएको छु म चाहिँ। सो सुमलटार रहेछ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब नाइट यस्तो सुनसान छ सहर है। नाइटमा यता गाडीकोहरूको चापहरू छ, यताबाट आइरहेको गाडीहरू चाहिँ। त्यसले गर्दा अलिक जोगिएर हिँड्नुपर्ने हुन्छ म चाहिँ होइन। अनि त्यसैले गर्दाखेरि एकदम धेरै माया देखाइदिनु होला तपाईँहरूले। म धेरै पछि आएको छु। म अब चाहिँ भिडियो लगभग लगभग कन्टिन्यू ल्याउने छु, कन्टिन्यू है। त्यसैले गर्दाखेरि अनि ल ठिकै छ, भिडियोलाई कन्टिन्यू गर्नेछु। अब हेर्दै जाउँ यहाँको नाइट भ्यूहरू हेर्दै जाउँ है। तपाईँलाई अहिले म बाटोबाट देखाउँछु भने तपाईँलाई म छतबाट पनि देखाउँछु अरे है त। यता पनि छ अफिसहरू चाहिँ के को छ, कुनै दिन म दिउँसो आएछु भने म तपाईँहरूलाई देखाउने छु है। 2 महिनाको अवधिमा चाहिँ के भयो त भन्दाखेरि म तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई थोरै थोरै बिचबिचमा मैले के भन्दाखेरि बिचबिचमा थोरै थोरै एक दिन भए पनि इन्टरटेनमेन्टको लागि चाहिँ मैले भिडियोहरू हालिरहेको थिएँ हाम्रो ग्रुपिङमा है। म चाहिँ किन भन्दा तालिममा गएको थिएँ, सो मेरो तालिमहरू सम्पन्न भइसक्यो है। अनि त्यो तालिम चाहिँ के तालिम भनेर धेरै गोप्य रूपमा भित्र रूपमा नजाउँ, ठिकै छ। तालिममा गएको थिएँ, अब त्यहाँ ड्यास ड्यास मिलाएर बुझ्नु होला होइन। अनि त्यो सबै कुरा सकिसक्यो। अनि माइला भएर कपाल सपाल कालो टक्कै ह्यान्डसम भएको, तर जुङ्गा दारी पालेर मान्छे हल्का कालो कालो भएर चाहिँ अलिक असमिलो देखिरहेको छ होइन। केही छैन र पनि अहिले टक्क लाएर म यहाँ हेर्छु, रमिता हेर्छु अनि टक्क लाएर अब यहाँदेखि माथि चाहिँ म जान्छु जान थाहा छैन। तर यहाँ माथि एउटा हस्पिटल छ ललितपुरको, कुन हस्पिटल भन्थ्यो त्यो मलाई थाहा छैन, पछि थाहा भएपछि म भन्छु है तपाईँलाई। यस्तो गाडीहरू चाहिँ आइरहेको छ। ल रातिको समय छ है, यत्तिकै नाइट भ्यू चाहिँ यहाँबाट देख्न सकिन्छ। थोरै तलको भन्दा अलिअलि त देखिन्छ कि देख्न त, यहाँ थोरै धेरै त देखिन्छ, यस्तो छ है। अनि यहाँ चाहिँ अहिले म कहाँ भन्दाखेरि विधि ए के भन्छ नि, अहिले म देखाउँछु कहाँ छु भनेर। ल यहाँ चाहिँ दुर्घटना नहोस् भनेर चाहिँ ड्राइभ स्लो भनेर यहाँ पनि हाल्नु भएको छ, बोर्ड चाहिँ यसरी हाल्नु भएको छ है यसरी। अनि ठ्याक्कै बाइक चाहिँ यसरी झुन्डाएको त यहाँनिर एक्सिडेन्ट नहोस् भनेर। सो म चाहिँ कुन ठाउँमा छु तपाईँहरूलाई यहाँ देखाउँछु ल। यहाँ बोर्ड पनि टाँसेको छ, र बोर्डलाई टक्क हेरिदिउँ है त हामीले चाहिँ है।
राष्ट्रिय जैविक तथा प्रविधि अनुसन्धान केन्द्र, यो ठ्याक्कै ललितपुरको के भन्छ यो ठाउँको नाम, ठ्याक्कै त्यहाँ आएको छु है। सो अब चाहिँ यहाँबाट चाहिँ म यहाँभन्दा उता चाहिँ मलाई पनि ठाउँहरू चाहिँ थाहा छैन, थाहा नभए पनि म चाहिँ यहाँबाट चाहिँ घुमेर टक्क लाएर है, यहाँबाट चाहिँ म उतै परसम्म मात्रै गएर फर्केँ। सो अहिले चाहिँ रात परेछ नि त, रात पऱ्यो हिँड्नु पनि हुन्न धेरै, यसो फ्रेस भयो, खानासाना खाएको थिएँ, त्यसले गर्दा हल्का पचाउनुको लागि भएन हिँडेँ म। अनि अब चाहिँ म यहाँबाट फर्किन्छु। सो उतैबाट हाम्रो छतबाट हुन्छ कि अब आकाशे पुलबाट हुन्छ, यसो नाइट भ्यू हेरौँला है त। अब उतैतर्फ फर्किँदैछु। ल हेर्नुहोस् है, प्लेनको चाहिँ यसरी उडिरहेको हुन्छ, अगाडि यत्रो बत्ती बल्छ है, अनि टक्क लाएर प्लेन उडिदिन्छ यसरी सर। यो चाहिँ कोटेश्वरबाट उडेर आएको, यहाँ चाहिँ लास्टै सुत्नु पनि पाइँदैन यो प्लेन उडेकोले गर्दाखेरि, लास्ट डिस्टर्ब हुन्छ यार। अघि म आउँदै गर्दा बाटोमा यो दुईवटा जोडी चाहिँ होइन पुरा बसिरहेको रहेछ क्या। अनि अहिले पनि ठ्याक्कै आएको जाँदो रहेछ, अनि त्यहाँनिर अँध्यारोमा जाँदैछ यिनीहरू सट्ट लाएर ऊ त्यहाँनिर पुग्यो। अँध्यारोमा के के देख्ने देखिन्छ यार, यो फुटेको आँखाले के देख्छ देख्छ यार, देखाउनु मन लाग्यो देखाइदिउँ, केही छैन होइन। ऊ जाँदैछ यहाँ टर्र जुम हान्दै ल, यहाँ अलिअलि देखिरह होला है। यसरी बाटोमा त बस्नु नहुने हो, जोडीहरू ठ्याट खतम यार यिनीहरू त यार। फेरि कस्तो मान्छे हो यार, मेरै आँखा छेउ मेरै छेउछाउ बस्नुपर्ने तिमीहरू चाहिँ यार काम छैन ठ्यात्तेरिका। जहाँ म हिँड्छु त्यहाँ अगाडि चाहिँ यस्तो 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 नबस है, मलाई अलिकति ठिक लाग्दैन है केटाकेटी हो। ठ्याट तिमीहरू यार। अघि म आउँदाखेरि त्यो दुइटा जुन केटा र केटी थियो नि, तिनीहरू चाहिँ यहाँ बसिरहेको थियो कि यहाँनिर, यहाँ अँध्यारो छ नि त उ त्यहाँ यो बत्ती पर ठ्याक्क रुखको फेदमुनि त्यहाँ बसिरहेको रहेछ क्या। अहिले ठ्याक्कै म आएको त्यहाँ हाँसिरहेको थियो, मैले भिडियो बनाउँदै आइरहेको थिएँ नि त, अनि तिनीहरू हाँसिरहेको, मतलब अब अप्ठ्यारो लाग्यो होला, हाँसिरहेको थियो है। अनि अहिले हेरेको अनि ठ्याक्कै प्लेन आएर मैले प्लेन देखाउँदा तिनीहरूको चाहिँ अहिले ट्रेलरहरू देखाउनु पाइनँ, सो दुःख नगर्नु होला होइन, थोरै ट्रेलर चाहिँ देखाएँ, केही छैन। ल अब म सरसर जान्छु, अब चाहिँ हामी नाइट भ्यू हेर्नुपर्ने हुन्छ टक्क लाएर है, बबाल हुन्छ यस्तो यहाँ चाहिँ। ललितपुरमा चाहिँ कस्तो छ तपाईँको भन्दाखेरि एकदम धेरै क्या हरियाली है। अहिले म कुन ठाउँ आइपुगेँ भन्दाखेरि तपाईँको यहाँ पनि बोर्ड त हालेको थियो कहाँ हो छैन क्या हो, राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान ललितपुर, सातदोबाटो आइपुगेँ है। सर चेकिङ भइरहेको रहेछ क्या, मापसे चेकिङ। ल सो म चाहिँ उताबाट घुमेर आइसकेँ यहाँ चोकमा है। अनि यहाँ चोकबाट चाहिँ यता सिधै बाटो गयो भने चाहिँ तपाईँको के अरे गोदावरी रिसोर्ट पनि पुग्छ होइन। अनि यता माथि गयो भने चाहिँ खोइ कता हस्पिटल पुग्छ अरे। सो यता माथि गएर आएको हो म चाहिँ। अनि अब चाहिँ टक्कै यताबाट घुमेर अनि म चाहिँ यहाँ यसरी हेर्दै हेर्दै जानुपर्ने हुन्छ अगाडितर्फ होइन। अनि अब यहाँबाट चाहिँ म सिधै उता चापागाउँ जाने बाटोतिर जान्छु। त्यहाँ गएर चाहिँ म चापागाउँ जाने बाटोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ आकाशे पुल छ हामीसँग। अनि त्यो आकाशे पुलको माथि बसेर चाहिँ आकाशे पुलको माथिबाट नाइट भ्यू हेर्नुपर्ने हुन्छ है टट्ट लाएर। अनि त्यहाँ पछि चाहिँ म हाम्रो अफिसको छतमाथि गएर छतबाट पनि म दामी नाइट भ्यू निकाल्छु होइन। त्यति बेला त्यो माथिबाट सरर प्लेन आएछ भने म प्लेनलाई पनि सरर निकालिदिन्छु है त। त्यही गर्नुपर्छ। केटिएम सिटी यहाँ मेरो पेनको मार्केट पनि केटिएम सिटी हो यहाँ होइन। ठक्कै अनि यसको अफिस पनि यहाँ रहेछ कि केटिएम सिटीको यहाँ होइन। सो ट्याक्कै मिल्लो संजोग बस मिल्न पनि गयो है। सो तपाईँहरूलाई चाहिँ एउटा कुराको मैले जानकारी पनि गराउन चाहेँ। एउटा गाडी देख्ने बेला झसङ्ग याद आयो है। यहाँ त गाडीहरू पनि राखिरहेको, यो चाहिँ मालगाडी हो हुन त होइन, एम्बुलेन्स। सो अँध्यारोमा मलाई देखिला नदेखा थाहा भएन, तर के भन्न लाग्यो भन्दाखेरि अस्ति एउटा दिदी चाहिँ त गोदावरीबाट आइराख्नु भएको रहेछ। अनि ठ्याक्कै त्यहाँनिर अगाडि रोकिदियो भन्दा नरोक्दो रहेछ, बुढी बुढी हुनुहुन्थ्यो। अनि त्यहाँनिर दुई चारजना केटाहरू चोरहरू बसिरहेको रहेछ, थाहा भएन नि त उसलाई चिन्दैन होइन। अनि भित्र बसिरहेको रहेछ। अनि त्यो केटा ड्राइभरले पनि कन्ट्याक्ट थियो होला सायद होइन, मलाई जहाँसम्म लाग्छ। अनि रोक भनेको नरोकिकन आएछ। अनि नरोकी आउँदाखेरि चाहिँ के भएछ भन्दाखेरि त्यहाँ यहाँ तलबाट आउँदा आउँदै यहाँसम्म आइपुग्दाखेरि त ल दुई चारजना केटाले ग्रुपमा ठेलठाल जस्तो गरेको थियो अरे। आउँदाखेरि त फोन पनि छैन, मोबाइल पनि छैन, सबै कुरा चोरी चोरी भएछ। ला त्यो दिदी त रुँदै रुँदै आइरहेको थियो होइन। अनि त्यो दिदी गएर पुलिसकोमा गएर खोइ के गरेर त्यो थाहा भएन, तर त्यस्तो घटना घटिरहेको छ। ड्राइभरहरूसँग मिलेर नाइटमा चाहिँ यसरी होइन चाहिँ चोरी गर्दो रहेछ क्या भन्ने कुरा थाहा भयो। त्यसैले गर्दा जति पनि मेरो भिडियो हेरेर यात्रा गरिराख्नु भएको छ भने सक्षम रहनु होला होइन।
त्यस्तो चाहिँ हुन्छ है काठमाडौँको ठाउँमा एकदम धेरै चोरी हुन्छ। अनि त्यस्तोमा चाहिँ अलिकति घमण्डी जिद्दीपन गऱ्यो भने चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको हत्या पनि हुनसक्छ है, त्यतिसम्म हुन्छ। त्यसो भएमा चाहिँ 100मा फोन गरेर जानकारी गराउनु होला। 100 भनेको चाहिँ नेपाल पुलिसको नम्बर हो, त्यसमा तपाईँले फोन गरेर जानकारी गर्नु तपाईँको सुरक्षित यात्रा पनि हुन्छ है त। अब चाहिँ म माथि टक्क लगाएर छतमा आइसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ होइन, दामी नाइट भ्यू देखाउँछ। गाडी चाहिँ यस्तै राखिरहेको हुन्छ, यही गाडी यस्तै गाडी थियो अघि, तर त्यो चाहिँ सादा यातायात हो, मलाई देखेको त्यो गाडी थियो। ल सो अब चाहिँ म माथि है आकाशे पुलमा आइसकेँ। अनि आउँदा चाहिँ यहाँको नाइट भ्यू चाहिँ यस्तो देखिन्छ है त। यहाँबाट चाहिँ यता भनेको तपाईँको कहाँ भन्छ कलङ्की जाने बाटो हो है यो चाहिँ होइन, चापा गाउँ हुँदै कलङ्की जान्छ भने यता तल्लोतर्फ भनेको चाहिँ तपाईँको यता तल चाहिँ कोटेश्वर, यताबाट चाहिँ यहाँ सिधै तल गयो भने चाहिँ कोटेश्वर पनि पुग्छ है, बल्खु कोटेश्वर हुँदै। अनि तपाईँ यतापट्टि गयो भने चाहिँ यतापट्टि है यो चाहिँ जाउलाखेल लगनखेल हुँदै जाने हो। अनि यतापट्टि भने चाहिँ तपाईँको गोदावरी जान्छ है। यहाँबाट सिधै गयो भने चाहिँ ठ्याक्कै लगाएर तपाईँको कोटेश्वर जान्छ। अनि म चाहिँ यहाँ चाहिँ अहिले आकाशे पुलमा बसिरहेको छु नि त होइन। लफडा भइरहेको। ल अब चाहिँ टक्क लगाएर है के भन्दाखेरि छतमा आएको थिएँ अनि एक बोतल पानी पनि खाएर सकेँ है। बोतल चाहिँ यहाँ छ, मेनी प्रुफ आयो, अब मेनी प्रुफ यहाँ चाहिँ बोतल प्रुफको लागि राखेको छु। भनेपछि मैले एक बोतल पानी पनि खाइसकेँ अनि भ्यूहरू पनि टक्क हेरेँ, माइन्ड फ्रेस भयो होइन। बिहान हाम्रो रुममा बस्दाखेरि जस्तो नि अलिकति गुमुक्क खालको अलिक ह्याङ ह्याङ खालको टाइपको हुन्थ्यो, त्यसैले गर्दाखेरि चाहिँ म अब चाहिँ एकदम फ्रेस भइसकेँ। अनि एक बोतल पानी पनि खाएँ, त्यो स्वास्थ्यलाई राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब म टक्क लगाएर रुगा लागिरहेको छ, निकै भएको छैन, समस्या चाहिँ त्यो हो खासमा। अनि अब चाहिँ यहाँबाट म निस्किन्छु अनि टक्क लगाएर चाहिँ बस्छु है। अनि आफ्नो सरसफाइहरू गर्नुपर्ने हुन्छ, बेडहरू मिलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ टक्क लगाएर अनि म गएर बसेर अनि आज कता हुन्छ थाहा छैन, जान्छ कता कता गइन्छ है त, यस्तै छ। आज चाहिँ हाम्रो मेसमा साग भिआइपी साग पाक्न लागिरहेको छ, त्यसलाई चाहिँ धुने तयारीमा हुनुहुन्छ है त। ल अब चाहिँ म खाना खान जाँदैछु होइन। अघि चाहिँ साग अर्ग्यानिक साग देखिरहेको थिएँ, अब चाहिँ के के छ तरकारीमा आज हेरौँला, टक्क बसेर अनि खाना खानुपर्ने हुन्छ। सो खाना खाना हेरौँ है त के के रेडी भइरहेको छ है, के के पाकेको छ। अनि टक्क बसेर खाएर अनि रेस्ट गरेर कता जान्छ दिउँसो थाहा छैन। खानामा चाहिँ यता साग छ, यता अचार, अनि यता तरकारी, यो चाहिँ परवलको तरकारी छ हो। सबैले खाइसक्यो, बाँकी चाहिँ म मात्रै रहेँ खाना। सो आजको भ्लग चाहिँ यति नै होइन, त्यो भएर के कस्तो लाग्छ सो अपेक्षा दिनु होला। अनि अर्को नेक्स्ट भ्लगमा भेटौँला है त हामी।